झन्डै दुई तिहाईको सरकार संसद छलेरै अध्यादेशको बाटोमा हिँडेको छ। यस कदममा तपाईहरूको धारणा के हो नेकपा एमालेको?
पहिलो कुरो त सरकारले बजेट अधिवेशन आह्वान गरिसकेको थियो। अध्यादेश ल्याउनका निम्ति यो बजेट अधिवेशन स्थगित गर्यो र अहिले व्यवस्थापिकामाथि कार्यपालिकाले आक्रमण गरेको छ। यो विधिको शासनलाई कमजोर बनाएको छ र यो चाहिँ भिटिक हो। यो कदममा जुन ढङ्गले सरकार अगाडि बढ्यो यो संसददेखि डराएको छ।
एमालेलाई त विरोध गर्न पनि लाज होला नि त, तपाईँहरूले नै यो मानक तपाईँहरूले नै बनाएको हो आफैले, होइन?
पहिलो कुरो यस्तो हो, यसमा हामीलाई लाज मान्नुपर्ने कुनै जरुरी छैन। हामीले भनेका छौँ यो सरकार झन्डै दुई तिहाईको नजिकमा छ, यसले मुलुकलाई विधिमा टेकेर अगाडि बढोस्, कानुनलाई मानोस् भन्ने हाम्रो मान्यता थियो। तर यो सरकारले राम्रो ढङ्गले संविधान पनि अध्ययन गरेको छैन, संविधान पढेको छैन। यो सरकारले जुन ढङ्गले अहिले सरकारमा आएको छ नि त, यो पार्टी चाहिँ के थियो भने हिजो लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, सङ्घीयताको निम्ति अनि समावेशको निम्ति यसको योगदान छैन। यो पार्टीबाट जितेको एमपीहरू मान्यज्यूहरूलाई जुन ढङ्गले लोकतन्त्रप्रति माया हुनुपर्ने, विधिको शासनप्रति प्रतिबद्ध हुनुपर्ने त्यो देखिँदैन। यो यसलाई काम गर्ने हुटुटी छ भन्छ, तर जुन यसले निर्णय गर्छ परिपक्व कहिले निर्णय गर्दैन र यसले राम्रो ढङ्गले कामहरू गर्ने सन्दर्भमा यो चुकेको छ। त्यसैले गर्दाखेरि हामीले भनेका छौँ, हामीले पिच बनाइदिएका छौँ, त्यो बाटो हिँड, तिमी काल्ला कुल्ली नै ल भन्ने हामीले बारम्बार भन्दा हामी सजग गरिरहेछौँ र त्यो उसले अहिलेसम्म त्यसलाई ग्रहण गरेको छैन।